नमस्ते साथीहरू, आजको भिडियो एकदमै रोचक र एकदम चाखलाग्दो छ र यो भिडियोमा तपाईले देखिराख्नु भएको छ, मैले देखाइराखेको छु यो बक्स हैन। यो बक्स एकदमै सिल प्याक छ। यो बक्सलाई चाहिँ नि म अनबक्सिङ गरेर तपाईहरुलाई देखाउन गइराखेको छु। के छ, कस्तो छ यहाँभित्र, अब हामी हेर्नेछौँ। म तपाईहरुलाई खोलेर देखाउने छु। त्योभन्दा पहिले यो मेरो च्यानल तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला भन्दै यो मेरो बक्सलाई अनबक्सिङ गर्न गइरहेको छु। हेरौँ है त यहाँभित्र के छ। ल है, के रहेछ, के रहेछ, यताबाट खोल्ने हो, यहाँबाट हो कि कताबाट हो यार, जहाँबाट भए पनि खोले भइगयो हैन। अब के छ त यहाँभित्र? आम्मामामामा हो, कार्टुन निस्क्यो है। ल मिनि ड्रोन पो रहेछ त। ल कस्तो छ त यो अब मिनि ड्रोन, हेरौँ है त। आउनुहोस् है, आउनुहोस्, मलाई फलो गर्नु नछोड्नुहोस् है। भिडियो नकाटिकन हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल के छ त, के छ? मिनि ड्रोन, मिनि ड्रोन, आमामामामा। ल जानुपर्छ है तपाईँ हामी भ्लग बनाउन, इन्जोय गर्न, रमाइलो गर्नुपर्छ है गाइज। ल ल यहाँभित्र रहेछ नि त मिनि ड्रोन। अब त्यति अब महँगो मूल्यको त होइन, यसो होइन, अभ्यासको लागि एकदमै अब राम्रो हुन्छ। एकैचोटि अब महँगो एक्सपेन्सिभ ड्रोन चलाउनु भन्दाखेरि पनि पहिले अभ्यासको लागि चाहिँ ल बिल निस्क्यो है, ब्याट्रीहरू दुईवटा निस्के। अभ्यासको लागि चाहिँ अब यस्तै खालको ड्रोनहरू चलाउने हो बेसिक। त्यस पछाडि जब आफू पर्फेक्ट हुन्छ अनि प्रोफेसनल राम्रो चलाउने हो। ल यसको चाहिँ यो चार्जर र त्यो उयो रहेछ रिमोटको लागि, त्यो मोबाइल राख्ने। ल यो चाहिँ रिमोट रहेछ, रिमोट कन्ट्रोल यहाँबाट आउने रहेछ है त। आमामामामा, लु अनबक्सिङ भयो है मेरो अनबक्सिङ कार्यक्रम। तपाईँहरूलाई कस्तो लाग्यो है? आफ्नो चाहिने प्रतिक्रिया राख्नु नभुल्नु होला है कमेन्ट बक्समा। ल हार्डवेयरको जिब्रो मेरो कहिलेकाहीँ यसो लटपटिन्छ, माइन्ड नगर्नु होला दर्शक मित्रहरू, गाइजहरू है। आमामामामा, ठिकै छ, यस्तै छ होइन, मूल्य अनुसारको दाम अनुसारको चाहिने सामान छ होइन, एकदमै ठिक छ, गुनासो छैन। यतिको चाहिँ आगै भन्नुपर्छ है त। अब इन्जोय गर्नुपर्छ है चट्टसँग। अब फेरि यसलाई सिल प्याक गराएर, सिल प्याक गरे प्याकिङ गरेर लुकाउने हो चट्टसँगले है यसमा। अनि त्यहाँदेखि यसमा हाल्ने विचार गरिरहेको छु होइन, बिर्स्यो कि क्या हो, फेरि कताबाट चाहिँ कहाँबाट खोलियो कि, ल कहाँबाट अब लाउने हो भन्दा भन्दै अब सिल प्याक गरियो है। सिल प्याक गरेर चट्टसँगले अब राखियो। ल है त गाइजहरू, मेरो आजको अनबक्सिङ कार्यक्रम कस्तो लाग्यो है तपाईँहरूले कमेन्ट बक्समा राख्न नभुल्नुहोला आफ्नो प्रतिक्रिया है भन्दै आजको यो मेरो भिडियोबाट तपाईँहरूसँग बिदा लिन चाहन्छु। अर्को भिडियोमा हामी फेरि भेटौँला। Okay, bye bye.